उपयोग गर्ने अवस्थामा देखिन्छ एपीएफ। ल गोल भएको अवस्था छ, गोल भएको अवस्था भने देख्न सक्नुहुन्छ एपीएफको समर्थकले पुरै ग्राउन्डै अहिले ढाकेको अवस्था छ। सेक्युरिटीले पनि केही गर्न नसकेको अवस्था छ। अहिलेसम्म आर्मी 1 र एपीएफ 1 को अवस्थामा बराबरको अवस्थामा छ। यो सेन्चुरी टाइममा अहिले थपेको जुन समय थियो त्यसमा चाहिँ एपीएफले एक गोल फर्काएर बराबरको अवस्थामा छ अहिले। एपीएफ 1 र आर्मी 1। एपीएफको पक्षमा सक्यो होइन। अहिले आर्मीले गोल लगाएको छ। यो पेनल्टी किकमा आर्मीले गोल लगाएर अहिले खेल पूर्ण रूपमा समाप्त भएर यो पेनल्टी किकको लागि चाहिँ अहिले दुवै तर्फबाट घमासान युद्ध भइरहेको छ र अहिले एपिएफको पालो। ल फाइनली गोल लगाएको छ एपिएफले, भनेपछि एपिएफले विजय प्राप्त गरेको छ। हेर्न सक्नुहुन्छ यहाँ दर्शकहरूको घुइँचो हेर्न सक्नुहुन्छ, यहाँनिर एपिएफको फ्यानले घेरेको छन्। अहिले सम्पूर्ण दर्शकहरू चाहिँ मैदानैभरि गएर छ। ल हेर्न सक्नुहुन्छ, यो झापा दुधेको स्टेडियमको चाहिँ अहिलेको यो अवस्था छ। ल हेर्नुहोस्, खुसियाली मनाउँदै एपिएफका समर्थकहरू अहिले ग्राउन्डभरि छरिएर गएको अवस्थामा छ। हेर्न सक्नुहुन्छ।
एकै ठाउँ भएर अहिले हेर्नु सेलिब्रेसन गरिरहेको अवस्था हो। भनेपछि दर्शकलाई अहिले सेक्युरिटीले पनि थाम्न नसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। र यो सँगै आजको सेमी फाइनल एपिएफले जितेको छ र एपिएफ भर्सेस नेपाल पुलिस एफसी चाहिँ फाइनलको लागि भिड्नेछन् अब 24 गतेको दिन। हेरौँ त्यो दिन कस्तो रहन्छ, प्रतीक्षा गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँनिर अहिले यो दर्शकहरूको मायाले गर्दाखेरि, साथ र सपोर्टले गर्दाखेरि एपिएफले यो जित हासिल गरेको जस्तो मलाई लाग्छ।
एलइडी झापा महिला गोल्ड कप 2082 को यो दोस्रो सेमिफाइनल खेल एपिएफ भर्सेस त्रिभुवन आर्मी बिचको खेल टाई ब्रेकरमा
देख्न सक्नुहुन्छ यहाँनिर, ल देख्न सक्नुहुन्छ कति छन् त अहिले दर्शकहरू।
विजय भएको छ र एपिएफले फाइनलको यात्रा तय गरेको छ।
ल हेर्नुहोस् त,
फाइनल खेल यही 24 गते रहनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी संयमित भएर यो ग्राउन्ड बाहिर गइदिनु हुनको लागि अनुरोध गर्दछौँ र यहाँहरूलाई हामी फाइनलमा हार्दिक स्वागत गर्दछौँ। फाइनल खेल यही 24 गते
यो माहौल भनेको एपिएफले
Nepal police club versus APF बीच रहनेछ।
penalty सुटमा
दिउँसो बिहानको 10 बजेदेखि सम्पूर्ण टिकट काउन्टरहरू खुला रहनेछन्।
जितिसकेपछिको अवस्था हो, देख्न सक्नुहुन्छ।